गर भनेर प्रचण्डले पटक पटक भनिराख्नु भएको छ, हाम्रो नेताहरूले भनिराख्नु भएको छ, म आफैले पनि भनिराखेको छु। म अहिले पनि आह्वान गर्छु, यदि प्रचण्डले या नेकपा माओवादी केन्द्रले साँच्ची नै क्यान्टोनमेन्टमा चाहिँ भ्रष्टाचार गरेको आशंका लाग्छ भने फाइल झिके हुन्छ। छातीमा रौँ उम्रेको छ भने छानबिन गरे हुन्छ। र हाम्रा नेताले गल्ती गरेका रहेछन्, कमजोरी गरेका रहेछन् र भ्रष्टाचार गरेका रहेछन् भने जेलमा कोचे पनि हुन्छ। तर त्यो छैन, त्यही भएर उनीहरूले त्यो आँट र हिक्मत गरिराखेका छैन अहिले। त्यही भएर यो सबै किसिमका उनीहरू आफ्नो चाहिँ भ्रष्टाचारको उनीहरूतर्फ सोचिएका भ्रष्टाचारका आरोपहरू मत्थर पार्नलाई अब प्रचण्डलाई तर्साउनु पर्यो, माओवादीलाई तर्साउनु पर्यो भन्ने भयो। अनि त्यही चोर आयो, के अरे स्याला आयो, स्याला आयो भने जस्तै गरी सेरा दरबारको जग्गा माओवादीको, त्यो पनि चाहिँ प्रचण्डको भनेर चाहिँ जो भनिरहेका छन्, म त्यो पनि के आह्वान गर्न चाहन्छु भने तिमीहरूलाई आँट पनि धेरै चाहिँदैन, हिक्मत पनि धेरै चाहिँदैन, मात्रै एउटा न्यायिक निकायलाई स्वतन्त्र ढङ्गले छानबिन गर्न दिए हुन्छ। यदि माओवादीको कोही मान्छे त्यसमा संलग्न रहेछन् र गैर कानुनी तरिकाले राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा आएको रहेछ भने त्यो फिर्ता गरे हुन्छ, हामी सहयोग गर्न तयार छौँ। तर त्यो पनि होइन। कारण के भने म तपाईँलाई थोरै, म धेरै सबै कुरो त म भन्न असमर्थ छु, समय पनि छैन। तर भएको के रहेछ भने 2021 सालमा भूमि सुधार लागू भएको रहेछ नेपालमा। म त त्यतिखेर भर्खर जन्मेको थिएँ। भूमि सुधार लागू भएको रहेछ। भूमि सुधार लागू हुनुभन्दा अगाडि दरबारकै सदस्यहरूको नाममा करिब 200 रोपनी जग्गा त्यहाँ भएको हुँदो रहेछ। अब भूमि सुधार लागू गर्यो सरकारले भनिसकेपछि भूमि सुधार ऐनले व्यक्तिले राख्न पाउने जति जग्गा आफ्नै नाममा राख्यो, हदभन्दा बढीको जग्गा चाहिँ राज्यले आफ्नो नाममा लिनु पर्थ्यो। राज्यले त्यतिखेर राष्ट्रियकरण गर्नु पर्थ्यो। त्यतिखेर त पञ्चायतको काल, राजतन्त्रको काल, जनता अहिले जस्तो न्याय र अन्याय छुट्याउन सक्ने अवस्थामा पनि थिएनन् र छुट्याउने अवसर पनि जनतालाई थिएन। राजनीतिक दलहरू सबै भूमिगत थिए त्यो बेलामा। अनि त्यो बाँकी रहेको जग्गा चाहिँ एक सय अब 81 80 कति रोपनी भने हो, त्यो जग्गा चाहिँ उनीहरूले गौरी शङ्कर नाम गरेको एउटा फर्म दर्ता गरेर कम्पनी रजिस्ट्रारको चाहिँ अब नियम के अरे रजिस्ट्रारको चाहिँ अब कार्यालयमा गौरी शङ्कर नाम गरेको एउटा चाहिँ फार्मिङ अथवा कृषि फर्म भनेर चाहिँ त्यहाँ दर्ता गरेछ। त्यो त प्रचण्डको पालामा भएको त होइन। अनि त्यो फर्मको नाम फेरि 36 सालमा अर्को संशोधन गरेछ। 36 सालमा गएर संशोधन गर्दाखेरि के नाम राखेछ भने गौरी शङ्कर फार्मिङको नाममा अन्नपूर्ण फार्मिङ भन्ने बनाएछ। त्यतिखेर त प्रचण्ड भएको होइन। अनि त्यसपछि 52 सालमा नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि अनि त्यो फर्मको नाममा भएको चाहिँ अब सेयर अरू कुनै मान्छेहरूलाई बिक्री गर्ने काम भएछ। त्यो फर्मको सेयर त बिक्री गर्न पाउँदो रहेछ, किन्न पनि पाउने, बेच्न पनि पाउँदो रहेछ। अनि त्यसो भइसकेपछि 72 सालमा फेरि यही होइन, 72 सालमा 66 67 68 सालतिर, 68 के अरे 66 सालतिर हो क्यारे, माधव नेपाल अहिलेको चाहिँ नेकपा समाजवादीको अध्यक्ष माधव नेपाल प्रधानमन्त्री हुने बेलामा फेरि केही मान्छेहरूले त्यही फर्मको सेयर किन्ने भयो, केहीले बेच्ने भयो। त्यतिखेर त प्रचण्ड रहेनछ त। 52मा को रहेछ? शेरबहादुर देउबा रहेछ। अनि त्यसपछि कसको नाममा चाहिँ सेयर खरिद बिक्री भएको रहेछ? माधव कुमार नेपालको नाममा भएको रहेछ। अनि फेरि 72 सालमा यही अहिलेको प्रधानमन्त्री केपी ओली शर्मा प्रधानमन्त्री हुँदाको बखत फेरि त्यो सेयर खरिद बिक्री भएछ। त्यो अहिलेकै प्रधानमन्त्री केपी ओली शर्मा हुँदाको बखत सेयर खरिद बिक्री भएछ। त्यो त रोक्न सक्नु भएन छ त उहाँहरूले पनि। त्यो त रोक्न सक्नु पर्थ्यो त्यतिखेरै। राज्यको नाममा चाहिँ त्यो चाहिँ अधिकरण गर्नु पर्थ्यो त्यो जग्गा। अनि फेरि पछि के भएछ भने अनि त्यो बिचमा अब प्रचण्ड पनि प्रधानमन्त्री हुने बेलामा त्यस्तै त्यो प्रक्रिया चाहिँ नियमित रूपमा चल्दो रहेछ कि खरिद बिक्री भइरहँदो रहेछ। त्यो प्रचण्डलाई थाहा हुने कुरो पनि भएन। कुन विभागले कुन कम्पनीले कुन बेला के गर्छ भन्ने कुरो त सबै कुरो थाहा हुँदैन नि। त्यो थाहा हुने कुरो त के भने क्याबिनेटले गर्ने निर्णय मात्रै प्रधानमन्त्रीलाई थाहा हुन्छ, त्योभन्दा बाहेकको त प्रधानमन्त्रीलाई सबै कुरो त थाहा त हुँदैन नि। फेरि अस्ति यही 2081 सालको मङ्सिरमा त्यो चाहिँ फेरि खरिद बिक्री भइरहँदो रहेछ। अनि कहाँ देखियो प्रचण्ड दोषी हो त्यहाँ।